जति भए नि धन र दौलत छोडेरै जाने हो, जति भए नि धन र दौलत छोडेरै जाने हो, मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो, हरि हरि मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। सुन्दरमणिजीले नजरबन्दमा राख्नु भएको छ भन्ने जुन कुरा छ नि, म त्यसमा एकदमै मैले युट्युबहरूमा हेर्छु, त्यो बिल्कुलै होइन। र बिष्णु माझीले एउटै फोटो दिन्छन् भने सबैको तपाईँको चाहना हुन्छ, इच्छा हो, स्वतन्त्र हुन्छ जुन होइन। अब बिष्णु माझीसँग मोबाइलका कुराहरू छैनन्, मोबाइल बोक्न दिइँदैन भने सबैको सोख हो के।
उहाँले बोक्नु चाहिँ हुन्छ कि हुँदैन?
अहिले बिष्णु माझीलाई जसरी खोजिया छ, एउटा चाहिँ त अब एउटा महत्त्व जुन दिइया छ त्यो महत्त्व चाहिँ त्यति हुँदैन थियो यदि सुन्दरमणि अधिकारी नभएको भएदेखि। उनले हरेकको आफ्नो एउटा तपाईँको एजेन्डा हुन्छ, आफ्नो तरिका हुन्छ, आफ्नो सेल्फ डिसिजन हुन्छ होइन। उहाँले एउटा चाहिँ मेकानिजम गराउनु भएको छ, उहाँ आउनुहुन्छ। अब तपाईँको दर्शक भगवान हुनुहुन्छ, भगवानको कारणले नै बिष्णु बिष्णु भएकी छिन् भने नआई त सुखै छैन, आउनु त पर्छ।
तर के
लाउरे बाका दुध पुर्याउन गैछे कति कराउँछेस्, व्यर्थै किन एका बिहानै भाँडा बजाउँछेस्, ओए व्यर्थै किन एका बिहानै भाँडा बजाउँछेस्। मलाई चाहिँ वास्तवमा घमण्डी भने पनि सही छ, मलाई फरक पर्दैन। तर मलाई के भने मेरो क्रिएसनले, मेरो सिर्जनाले नयाँ मोडल उत्पादन गर्नुपर्छ ताकि त्यो मोडलको कारणले मेरो गीत चलोस् भनेर म अहिलेसम्म सोचेको छैन र सोच्न पनि सोच्दिनँ, किन मेरो आफ्नो क्रिएसनमा म आफू कन्फिडेन्स छु। भाइरल हे खोला खेत कसलाई पार्ने खरबारी र बिरौटो, खोला खेत कसलाई पार्ने खरबारी र बिरौटो, ये दाजै बाको चिनो दारको ठेकी लोरो सिलौटो, ए ये दाजै दारको ठेकी बाको चिनो लोरो सिलौटो। नेपाली गीत सङ्गीतमा जति अब दोहोरीका युट्युब च्यानलहरू सुरु भएको छन् तिनीहरूलाई मैले एकदमै विनम्रताका साथ भन्छु, तपाईँहरूले आफ्नो कसैको सिर्जना प्रयोग गर्दै हुनुहुन्छ भने एकचोटि सोध्नुहोस्। यदि उहाँले ओके गाउनुहोस् भन्नुहुन्छ भने गाउनुहोस् हार्दिकताका साथ, तर नाम लिन नबिर्सिनुहोस्। तपाईँको एक वचन नामले उहाँको एउटा कृतिले अमरत्व कायम गर्छ भने त्यसमा तपाईँले पटक्कै कन्जुसाइ नगरिदिनुहोस्, त्यो बापत तपाईँले पैसा कमाउनुहुन्छ नि। र अर्को कुरा, तपाईँले चाहिँ यदि उहाँहरूले एउटा नम्स राख्नु भएको छ, आफ्नो सिर्जनाको लागि एउटा मूल्य तोक्नु भएको छ भनेदेखि तपाईँले केही चिज लिनको लागि नर्मल तपाईँको बजारमा साग किन्नुहुन्छ, तपाईँको बजारमा पानी प्यास लाग्छ, एक बोतल पानी लिनुहुन्छ भने त्यसको निश्चित लेभी तपाईँले तिर्नुहुन्छ। त्यसकारण त्योभन्दा त अलि महँगै हो सिर्जना, त्यसलाई यसरी लिइदिनुहोस्। जसको तपाईँको भ्यालु तिरेर लिनुहुन्छ त्यसको तपाईँको महत्त्व पनि बढी हुन्छ। त्यसकारण त्यो यो सरस्वतीको प्रसाद पनि हो, सरस्वतीको प्रसाद भेटी तिरेर लिनुभयो भने असाध्यै राम्रो हुन्छ, तपाईँको दिन दुगुना रात चौगुना फलिफाप हुन्छ। त्यसकारण सरस्वतीलाई तपाईँले अगाडि लाउनुहोस्, लक्ष्मी डेफिनेटली पछाडि लाउनुहुन्छ, मैले यही भन्छु।
नेपाली लोक साङ्गीतिक क्षेत्रका वरिष्ठ लोकगायक, अब्बल सर्जक र आफैमा अभिनयकर्ता र भिडियो निर्देशकको रूपमा आफूलाई चिनाउन सफल गायक रेशम सापकोटा हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी नेपाली लोक साङ्गीतिक क्षेत्रमा आधारित रहेर सम्बन्धित कुराकानीहरू गर्नेछौँ भने पछिल्लो समय दर्शक श्रोताहरूले अत्याधिक चासो राख्नु भएको र चर्चाको शिखरमा रहेको एउटा विषय चरी जेलैमा गीतकी सर्वप्रिय लोकगायिका बिष्णु माझी र उनका श्रीमान सुन्दरमणि अधिकारीबारे आम दर्शक श्रोताले राख्नु भएको चासो र जिज्ञासाहरूलाई पनि मेटाउने सकभर हामी प्रयास गर्नेछौँ। यो अर्थमा कि बिष्णु माझी र सुन्दरमणि अधिकारीलाई उहाँले नजिकबाट निहाल्नु भएको छ। अझ भनौँ भने बिष्णु माझीलाई चर्चाको शिखरमा पुर्याउन र आज यो स्थानसम्म ल्याउन उहाँको ठूलो then छ। आउनुहोस् अब यी र यस्तै कुराहरूमा केन्द्रित हुँदै कुराकानीलाई अगाडि बढाउँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका तर्कहरू कमेन्टमा राख्न भने नभुल्नुहोला।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय अलिकति बढी तपाईँको व्यस्तता बढिरहेको छ, केमा कसरी तपाईँले त्यो दिनहरूलाई बिताइराख्नु भएको छ?
हजुर, दिनहरू एउटा कलाकारको दिन व्यतीत भनेको गीत सङ्गीतमै हो। अहिले तिजको माहौल पनि छ। भर्खरै मेरो अँधेरो घर र सौतेनी छोरी बजारमा आएको छ। त्यसकै सिलसिलामा विभिन्न कार्यक्रमहरू, अब इन्टरभ्यूका कुराहरू, प्रमोसनका कुराहरू लिएर अब त्यो बाहेक बाँकी कुराहरू अब दसैँका गीतहरू छन्, दसैँ र तिहारका गीतहरू पनि स्पेसल, त्यसको लागि पनि होमवर्क गरिरहेको छु।
अहिले तपाईँले लगातार दिनकै रेकर्डिङ गरिराख्नु भएको छ, कतिपय हामीले फेसबुक मार्फत पनि देखिरहेका छौँ।
हजुर,
ती गीतहरू खास कुन समयको लागि, दसैँ तिहार पछि अथवा दसैँ तिहार चाडपर्व लक्षित छन् या के छ?
वास्तवमा सागरजी त्यो मेरो अहिले रेकर्डको पिरियड भनेको दसैँको लागि हो। दसैँको भर्खरै सकियो एउटा दसैँको, र तिहारको पनि मैले चाहिँ सुरु गरेँ। म्युजिक कम्पोज भएर एरेन्ज पनि सकियो। र तपाईँले फेसबुकहरूमा देखेको चाहिँ मेरो भजनहरू यसपालि चाहिँ मेरो आफ्नै भजन, अब हाम्रो चाहिँ यो नेपालगञ्जको एउटा गणेश धाम छन्, त्यहाँको लगानीको भजन, हाम्रो बागलुङ कालिकाको लगानीको भजन लगायत भजनका कुराहरू छन्। त्यो भजनमा पनि अलिकति म बिजी भएको हुनाले भजन चुड्काहरू पनि रेकर्ड भइरहेको छ।
जुन पछिल्लो समय अब तपाईँको गीत सङ्गीतहरू तिज आएसँगै तपाईँले भर्खरै पनि भन्नुभयो गीतहरू अब मेरो दुईवटा गीत बजारमा आयो भनेर, हामी ती गीततर्फ पनि जान्छौँ।
हजुर हजुर,
तपाईँले गीतहरू निकाल्दै गर्दाखेरि तपाईँलाई कतै पनि हामीले त्यो भाइरलतर्फ देखिँदैनौँ। तपाईँले यति धेरै मिठो मौलिक गीत सिर्जना गर्नुहुन्छ, त्यो चाहिँ कसरी सिर्जना हुँदो रहेछ? तपाईँको त्यो उत्सुकता छ मानिसहरूमा। रेशम सापकोटाले सिर्जना गरेको गीत सङ्गीत किन बालकदेखि वृद्धासम्म कसरी सुन्न सक्ने, बनाउने सिर्जना कसरी होला भनेर ती कुराहरू पनि गर्छन् मान्छेहरू।
वास्तवमा सागरजी के हो भने नि भाइरल मलाई कहिले पनि मन परेन। भाइरल भएको भए रेशम सापकोटा आज 26-27 वर्षको यो गीत सङ्गीतको पिरियडमा रहन थिएन होला। मलाई वास्तवमा फलानु जस्तो फलानु जस्तो भन्दा नि म मै जस्तो हुन मन लागेको हुनाले पनि हो। वास्तवमा मौलिकता भनेको त्यही हो। मलाई हर गीतहरू मौलिकता नै मनपर्छ र म कसै जस्तो हुन मलाई मन लाग्दैन, म मै जस्तो हुन म रुचाउने मान्छे म। र मेरा गीत सङ्गीतहरूले वास्तवमा नेपाली गीत सङ्गीतमा एउटा पृथक पहिचान दिनुपर्छ। र मैले गीत सङ्गीत दिइसकेपछि वास्तवमा गीत सङ्गीतको धर्म भनेको एउटा समाजको सचेतना र समाजलाई केही सन्देश सम्प्रेषण पनि हो भन्ने मलाई त्यो लाग्छ। त्यो कारणले गर्दा पनि मेरा गीतहरू अलिकति कालजयी भएको हुन्। किन आज घटेको घटना कालान्तरसम्म के त्यो रिपिट भइरहन्छ, होइन भनेदेखि त्यो एउटा दस्तावेजको रूपमा मान्छेले हेर्न चाहन्छ। त्यो कारणले नै मेरा गीत सङ्गीतहरू अलिकति एभरग्रिन भएको हुन्।
तपाईँले निकाल्नु भएको गीतहरू हामीले यसो अहिलेको गीत सङ्गीतलाई निहाल्ने हो भने पनि अहिले जतिसुकै चर्चा भएको गीत होस् न, त्यो एक वर्ष चल्दो रहेछ कि अघिल्लो वर्ष चलेको गीत अहिले मानिसहरूले त्यति सुन्दा रहेनछन्।
हजुर, हो
तपाईँको चाहिँ करिब धेरै अगाडि आएका गीतहरू पनि अहिले पनि सदाबहार हुँदा रहेछन्।
छन् एकदमै एकदम हो,
रेडियोमा पनि त्यही बज्छ, टिभीमा पनि त्यही बज्छ होइन? त्यो किसिमको सिर्जना गर्ने भएर नै आज रेशम सापकोटालाई धेरैले मन पराउनु भएको छ होइन?
एकदमै धन्यवाद।
तपाईँले त्यो सिर्जनालाई चाहिँ कसरी सिर्जना गर्नुहुन्छ?
हजुर
जस्तै तपाईँ त्यो जुन लेख्नुहुन्छ नि शब्दहरू, त्यो शब्द लेख्ने बेला तपाईँ कहाँ बस्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर हजुर, होइन मेरो स्पेसल केही छैन मेरो त्यो बस्ने भने, तर मलाई भएसम्म एकान्त मलाई मनपर्छ। मैले अधिकांश गीतहरू लेखेका छन् पानी परेको बेलामा म घरमा बसेर लेख्न बहुत आनन्द लाग्छ। कतिपयलाई यो झरी परेपछि मन पर्दैन, इरिटेट दिन भन्छन् मलाई। मलाई झरी परेपछि यति आनन्द लाग्छ गीत सङ्गीतहरू कोर्नको लागि। मेरो अधिकांश फिल्म होस्, गीत सङ्गीतको प्लटहरू होस्, म अधिकांश कि एकान्त गाउँमा गएको बेला वन जङ्गलमा होइन भनेदेखि एकान्त घरमा अधिकांश राति मैले चाहिँ सिर्जना गरेका चिजहरू हुन्। र तपाईँले अघि पनि भन्नुभयो, जोड्नुभयो, मलाई चाहिँ गीत सङ्गीतका पाटाहरू भनेका सोसल इस्युमा आधारित नै मनपर्छ। इस्यु सोसल विषयवस्तुहरू भनेको हामीसँग तपाईँको उठबस भएका, हाम्रो जनजीवनले भोगेका, जुन बुवाले भोग्नु भएको थियो त्यो मेरो चाहिँ छोरा नाति र पनातिले पनि भोग्छ। ती चिजहरू जबसम्म त्यो तपाईँको ट्रेन्ड रहन्छ तबसम्म ती गीत सङ्गीतहरू एभरग्रिन नै हुन्छन्। त्यो कारणले पनि मेरा गीत सङ्गीतहरू हाम्रा दर्शक भगवान्हरूले मन पराउनु भयो होला जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँले भर्खरै मात्र तिज लक्षित निकाल्नु भएको थियो सौतेनी छोरी होइन?
हजुर हजुर,
त्यो पनि निकै धेरै दर्शकले रुचाउनु भएको छ। त्यहाँ गएर प्रतिक्रियाहरू पनि हेरेको थिएँ मैले, त्यहाँ नेगेटिभ कमेन्ट त मैले देख्दै देखिनँ, सबै सकारात्मक प्रतिक्रिया छन्।
हजुर हजुर हजुर, छैन छैन, एकदम एकदम
त्यस्ता प्रतिक्रियाहरूले कतिको ऊर्जा दिँदो रहेछ एकजना कलाकारलाई दर्शकको प्रतिक्रियाले?
होइन, एकदमै डेफिनेटली। तर पनि तपाईँको कमेन्टहरू मैले हेर्छु, नहेर्ने होइन, तर कतिपय कुरा कमेन्टहरू जायज हुन्छन्, कतिपय कमेन्टहरू नजायज हुन्छन्। तर मैले दिएको चिज यथार्थ छ, एक्ज्याक्ट छ, मैले सही सन्देश सम्प्रेषणको लागि मैले यो चिजलाई मैले चाहिँ जनसमक्ष ल्याएको छु गीती रूपमा भन्ने मलाई लागिसकेपछि मात्रै मैले गीत सङ्गीत पस्किने हो। र त्यहाँका कमेन्टहरू त्यति गरेर ल्याइसकेपछि डेफिनेटली ती सकारात्मक हुन्छन्, ऊर्जावान हुन्छन्। वास्तवमा ती ऊर्जावान कमेन्टहरूले मलाई एक खालको ऊर्जा उत्पन्न हुन्छ र अर्को गीत सङ्गीत सम्प्रेषण गर्नको लागि, निकाल्नको लागि, सिर्जना गर्नको लागि डेफिनेटली एउटा चाहिँ आत्मबल मिल्छ। त्यो हो।
हामी सौतेनी छोरीकै कुराकानी गर्दैछौँ हामी, किनकि कुराकानी सँगसँगै हामी गीत सङ्गीत पनि जोड्छौँ, तपाईँकै आवाजबाट गीत सङ्गीत पनि सुन्छौँ, किनकि फेरि कलाकारसँग कुराकानी गरेर गीत सुनाएन भन्ने गुनासो दर्शकको रहन्छ।
हजुर हजुर
हामी सौतेनी छोरी जुन तपाईँको गीत छ त्यो गीत हामी एक टुक्का सुन्छौँ, अनि त्यसभन्दा हामी पछाडिका गीतहरू पनि सुन्दै जान्छौँ कुराकानीको क्रममा।
हजुर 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 एकदम हुन्छ। मैले सुरुकै अन्तर गाइहालेँ। हे लाउरे बाका दुध पुर्याउन गैछे कति कराउँछेस्, व्यर्थै किन एका बिहानै भाँडा बजाउँछेस्। लाउरे बाका दुध पुर्याउन गैछे कति कराउँछेस्, व्यर्थै किन एका बिहानै भाँडा बजाउँछेस्, ओए व्यर्थै किन एका बिहानै भाँडा बजाउँछेस्। जब सौतेनी छोरी कामकाजले पठाइए हुन्छ, अब एउटा के भने एउटा सानो इस्यु चाहिन्छ, मन नपर्ने मान्छे भएपछि, मन नपर्ने भइसकेपछि उसो हिँडेको पनि मन पर्दैन, ऊ बसेको पनि मन पर्दैन आदि इत्यादि हुन्छ नि। बिचरा काम गर्न गएकी छोरीलाई पनि तपाईँको चाहिँ यो गाली गर्ने क्रम सौतेनी आमाले कहीँ रोकिन्न कि, त्यो बेलामा एउटा बाउले, निर्दोष बाउले दिएको आन्सर हो यो।
योभन्दा अगाडि जुन पछाडि भएका गीत सङ्गीतहरू पनि हामी सुन्दै जान्छौँ।
हजुर
तपाईँले म्युजिक भिडियोमा, किनकि तपाईँ धेरै म्युजिक भिडियोमा तपाईँ आफै देखिनु भएको छ, यसमा जस्तो मैले एक दुईवटा यसभन्दा अगाडिका गीतहरूमा पनि तपाईँलाई देखेको थिएँ होइन, अंशबन्डामा पनि मैले तपाईँलाई देखेको थिएँ, त्यहाँ तपाईँ देखिनुको कारण के होला?
अहिले चाहिँ हो। हजुर हजुर कारण चाहिँ एउटै हो, मलाई चाहिँ अब मलाई
कि तपाईँले अन्य मोडल अथवा अन्य अभिनयकर्तालाई ल्याउँदाखेरि खर्च बढी लाग्छ भनेर खर्च जोगाउनु भएको होइन?
डेफिनेटली होइन, मैले चाहिँ वास्तवमा अरूमा मैले कन्जुसाइ गर्छु, तर मेरो क्रिएसनमा म कहिल्यै कन्जुसाइ गर्दिनँ। मलाई उपयुक्त रोल छ भनेदेखि म आफैले गर्छु।
फेरि तपाईँको रोल चाहिँ के हुन्छ भने समाजमा भएका विकृति विरुद्धको पात्रमा तपाईँ उभिनु भएको छ होइन, त्यो पात्रमा किन उभिन मन लाग्यो तपाईँलाई?
हजुर हजुर
किनकि त्यहाँ त अनेक पात्रहरू पनि हुन्छन्,
हजुर अब मलाई चाहिँ त्यहाँ के लाग्छ भनेदेखि वास्तवमा त्यो चिज क्रिएसन गर्दाखेरि, सिर्जना गर्दाखेरि जति मैले बुझेको छु नि, मैले तपाईँलाई खेलाउने भइसकेपछि मैले तपाईँलाई लाग्छ 100% बुझाउन सकेँ, तर तपाईँले लिने भनेको 50% मात्रै हो। जुन म आफैले 100% बुझाएको छु भने म बुझेको मान्छेले किन एक्टिङ नगर्ने? जुन जसको मैले चाहिँ प्लट तयार गर्दा नै म त उसको एकदमै नजिक छु भने अब म भोलि आएर क्यामेराको फेस गर्दा पनि त म ती चिजहरू म दिन सक्छु नि त, त्यो कारणले। तर कतिपय चिजहरू जस्तो ड्राइभर दाइ मन पर्यो मलाई चाहिँ उपयुक्त हुँदैन थियो, त्यो अलिकति फन्नी स्टाइलको थियो त्यो गीत, त्यसमा चाहिँ तपाईँको त्यस्तै खालको ड्राइभर हुनुपर्ने, त्यो मेरो नेचरले नदिएको हुनाले म त्यहाँ भइनँ। जस्तो मारुनी मायालेमा मैले चाहिँ जेरी खुर्सानीको युनिटलाई खेलाएँ, त्यहाँ त्यसको स्टाइलै अलग थियो, त्यस कारण म त्यहाँ रहिनँ। पल्के मेनाबाईमा हाम्रो किरण केसी दाईलाई जति सुहाउँथ्यो राता मकैलाई, जसले म्युजिक भिडियोमा फर्स्टचोटि लोकदोहोरीमा डेब्यू गर्नुभएको पल्के मेनाबाई परार सालको मेरो चाहिँ मैले गराएँ, तर म खेलिनँ।
त्यसमा तपाईँले गराउनु भयो होइन
तर उपयुक्त चिजहरूमा जस्तो वृद्धाश्रमदेखि लिएर सौतेनी छोरीका कुराहरू, पोहोर सालको टुरीका कुराहरू, अंशभण्डाका कुराहरू, अब पण्डितकी जोइमा मेरो एउटा एक खालको रिस्क थियो, म बाहुनको छोरो भएको हुनाले मेरो चाहिँ नेचरभन्दा बाहिर रहेर एक्टिङ गर्दा कस्तो हुन्छ भनेर मैले चाहिँ प्रयोगको रूपमा गरेको हुँ, त्यो पनि मन पराइदिनु भयो दर्शकहरूले।
अंशभन्दा।
मलाई उपयुक्त रोलहरू कतिपय गर्न पनि मन लाग्छ, गरिन्छ र मैले मागेका चिजहरूमा मात्र मैले गरेको छु, नत्र अन्य बेला गरेको छैन।
कतिपय प्रड्युसरहरूले गीत निकाल्दै गर्दाखेरि चलेको अनुहार खोज्छन्, चलेको मोडललाई राख्छन्, पुरुषतर्फ होस् या महिलातर्फ होस्, तर तपाईँले चाहिँ चलेकोतिर तपाईँको ध्यान नगएर जो कला, जसले वास्तविक कला अभिनय गर्छ त्यसलाई ल्याउनु भएको छ, तर पनि तपाईँको गीत चलेको छ, के भन्न चाहनुहुन्छ?
बडो मेरो मनको कुरा गर्नुभयो, वास्तवमा हो। मलाई चाहिँ वास्तवमा घमण्डी भने पनि सही छ, मलाई फरक पर्दैन। तर मलाई के भने मेरो क्रिएसनले, मेरो सिर्जनाले नयाँ मोडल उत्पादन गर्नुपर्छ ताकि त्यो मोडलको कारणले मेरो गीत चलोस् भनेर म अहिलेसम्म सोचेको छैन र सोच्न पनि सोच्दिनँ, किन मेरो आफ्नो क्रिएसनमा म आफू कन्फिडेन्स छु।
तपाईँ जुन त्यहाँ अभिनयकर्ता जो मोडल छ उसले गर्दा चलोस् होइन, आफ्नो सिर्जनाले गर्दा चलोस् भन्न चाहनुहुन्छ।
हो, मेरो आफ्नो सिर्जनाले चाहिँ तिनीहरू चलाउन पाएँ भनेदेखि मेरो रहर नै त्यति हुन्छ।
तर अहिले कतिपयले चाहिँ के भन्छन् भने के अरे कतिपय कुराहरू त भिडियोले निर्धारण गर्छ, भिडियोले गीत चल्छ पनि भन्छन् नि, त्यस्तो हुन्छ र?
होइन, यस्तो हो नि, तपाईँको चलेको टाउका ल्याउँदैमा तपाईँ चल्ने हो भनेदेखि सबै गीतहरू तपाईँको चलेको टाउका चलेको बाहेक अरू ट्रेनिङमै आउनु नहुने हो र चलेको स्वरले मात्रै चल्ने हो भने पनि तपाईँको चाहिँ उनीहरू आफैले उत्पादन गरेका गीतहरूले तपाईँको चाहिँ पुरै चाहिँ फड्को मार्नुपर्ने हो। हामी के हो त भने सबैभन्दा ठुलो कुरो विषयवस्तु चयन र त्यसलाई न्याय दिने गीत सङ्गीतको लागि सङ्गीत हो र त्यसलाई चाहिँ मूर्त रूप दिने भनेको स्वर हो। गायन पक्षको कुरा गर्नुपर्दा, भिडियोको कुरा गर्नुपर्दा हामीले चाहिँ मैले पहिले विषयवस्तु तयार गर्दाखेरि मैले चाहिँ अब आफूलाई मैले कसैलाई इङ्गित गरेर बनाएको हुन्छु अथवा चाहिँ मैले गीत चाहिँ पहिले बनाएँ भने पनि त्यसलाई उपयुक्त मलाई चलेकोसँग सरोकार छैन, गर्न सक्ने अनुहार चाहियो र त्यो चिजलाई न्याय दिने तपाईँको क्वालिटीयुक्त उसको एक्टिङ चाहियो। त्यसमै मैले चाहिँ विश्वास गर्छु र त्यो चिजले चाहिँ न्याय दिएको पनि छ अहिलेसम्म। फर इक्जाम्पल कुरा गर्नुपर्दा हाम्रो लामो समयसम्म खेल्नु भएको थियो विजय थापा भाइ, उहाँलाई मैले चाहिँ उहाँको एक खालको झड्का मलाई मन पर्थ्यो र मैले सोचेको थिएँ माया प्रेमका गीतहरू मेरो एकदमै कम हुन्छन् र भयो भनेदेखि यो भाइलाई राख्छु भनेको थिएँ। जुन मैले चाहिँ सोचेको थिएँ, सोचेको बेला उहाँ हुनुहुन्थ्यो। जब मैले त्यो गीत माया प्रेमको गीत रेडी गरेँ जुन मेरो हुनेवालालाई मनपर्छ रे भाइ भन्ने एक सालको 30 को हो, त्यो बहुत चलेको गीत हो। त्यो गीत जब मैले रेडी गरेँ त्यो भाइलाई खोजेँ। हेर्नुहोस्, त्यो बेला हाम्रो शङ्कर विशीजी हुनुहुन्थ्यो, दुनियाँहरूको तपाईँ शङ्कर विशीजी त अहिले पनि उत्तिकै हुनुहुन्छ, त्यो बेला झन् राजा हुनुहुन्थ्यो, महाराजा हुनुहुन्थ्यो। र पनि मलाई चाहिँ शङ्करजी हरेकमा देखिनु भएको छ। ए बाबा, मैले एउटा नयाँ त ल्याउन, शङ्करजीकै जीले नै मेरो गीत किन चलाउनु पर्यो र? उहाँले त गरे गीत हर गीत चलेका छन्, तर मैले चाहिँ नयाँलाई लिएर चलाउँदाखेरि मेरो गीतले चलेको देखिन्छ। त्यसकारण मैले चाहिँ भनेर हाम्रो विजय थापा भाइलाई मैले यति खोजेँ, जबकि यो क्षेत्रबाट उहाँ चाहिँ पलायन भएर बस्नु भएको छ। उहाँको नम्बर लिएर हाम्रो शशि खड्का बहिनीबाट नम्बर लिएर उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर मैले चाहिँ उहाँलाई बोलाएँ। उहाँले सोच्नु भएको रहेछ कोरसमा नाच्नको लागि हो भनेर सोच्नु भएको रहेछ। मैले लिड दिएँ, दिएपछि त्यो गीतले उहाँ चाहिँ यो क्षेत्रमा एक समय एक छत्र गर्नुभयो। त्यसपछि क्याम्पस पढ्न आउनेमा खेल्नुभयो उहाँ। त्यसपछि अरू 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 हुँदा हुँदै अहिले अस्ट्रेलिया जानुभएको छ। वास्तवमा उहाँले गडफादरै मान्नुहुन्छ। म एकदमै उहाँलाई thanks पनि दिन्छु, किन मेरो कारणले उहाँ आउनुभयो र उहाँको कारणले मेरो गीत पनि भएको। भर्जिन चाहिरहेको हुन्छ दर्शकहरूले, भर्जिन चिज हामीले दिन सक्नुपर्छ। त्यसकारण म हरेकमा अब हाम्रो पार्वती राईलाई पनि मैले चाहिँ छमछमीबाट आउनुभएको थियो, अनि मैले चाहिँ ओइमाया झैँपारामा मैले राखेँ, त्यो राम्रो भइदियो। विजय थापा भाइका कुरा गर्नु पर्दाखेरि लगायत तपाईँको हुनुहुन्छ धेरै मोडलहरू पनि, गीत सङ्गीतका कुरा गर्नुपर्दा गायक गायिकाहरू पनि हुनुहुन्छ।
तपाईँले गीत सङ्गीतहरू निकाल्दै गर्दाखेरि त्यो ओए भन्ने हुन्छ नि तपाईँको सुरुवातमा, त्यसैमा बढी फोकस हुनुभएको हो तपाईँ पछिल्ला समयहरूमा, त्यसै प्याटर्नमा गीत आएको हो?
हजुर, होइन, यो मलाई के हो भने मैले प्रयोग गरेको हुँ। तपाईँले वाच गरिरहनु भएको छ, बडो राम्रो क्वेसन। मैले चाहिँ तपाईँको चाहिँ मैले हरेकमा प्रयोग गर्छु। मैले जस्तो सधैँ हे भनिन्छ, जब तपाईँको गाली नै गर्नुपर्ने छ भने त हे भनेर त कहिले गाली नै गरिन्न नि, ओए भनेरै गाली गरिन्छ होइन। त्यो नर्मल्ली चिजहरू तपाईँ हाम्रो गीत सङ्गीतमा नि आउँछ कि। जस्तो तपाईँको गाली गर्नुपर्ने गीत छ, तपाईँको द्वन्द्वकारी गीत छ, हामी चाहिँ त कन्फ्लिक्टमा जानुपर्ने गीत सङ्गीत छ भने त्यहाँ तपाईँको शब्द त्यही अनुसार छ, विषयवस्तु त्यही अनुसार छ भने स्वर पनि त्यही अनुसारको चाहियो। हरेक गीतमा चाहिँ बिमाको स्वर फिट हुँदैन। झगडा गर्ने स्वरमा बिमाको स्वर ल्याएर के गर्ने? के राधिकाको स्वर चाहियो
हो, म त्यहाँ अहिले आउँछु त राधिकाजीकोसँग कुरामा नि म आउँछु।
होइन? त्यसले गर्दाखेरि तपाईँको चाहिँ गीतको विषयवस्तु के छ र मेलोडी त्यो अनुसार निर्धारण गरिया हुन्छ कि हरेक गीतहरूमा मेलोडियस हुनुपर्छ भन्ने छैन। मेलोडियस हुन्छ तर विषयलाई, सब्जेक्टलाई तपाईँको चाहिँ फोकस गर्ने भनेको मेलोडी हो। मेलोडी त्यो अनुसार तपाईँको फिट हुनुपर्छ।
अब हामी यो कुराकानीलाई बिचमा यत्तिकै रोक्दै फेरि हामी गीत सङ्गीत पनि सुन्छौँ।
हजुर
तपाईँले गाउनुभएका धेरै गीत सङ्गीतहरू चर्चामा छन्, जसले 40-50 लाखको आँकडा पार पनि गरिसकेका छन्।
हजुर, धेरै छन्।
धेरैले त करोड, तपाईँको भजनहरूले त अझ करोड पनि क्लबमा गइसकेको छ।
हजुर, नेपाली गीत सङ्गीतको भजनको इतिहासमा पहिलोचोटि करोड क्लब छोएको जेठो संसार।
हामी अहिले चाहिँ एउटा तपाईँले कोही त्यसभित्रबाट चलेको गीत देउरानी जेठानी जुन अत्याधिक चलेको छ, पछिल्लो समय तिज विशेष छेका जाँदाखेरि धेरैले प्रत्यक्ष दोहोरीमा तपाईँको भाका पनि प्रयोग गर्नुभएको छ। त्यसबारेमा यो गीतपछि कुराकानी गर्छौँ, पहिला गीत सुनौ न।
एकदमै ल, त्यसको बारेमा अहिले हामी कुराकानी गर्नेछौँ। वास्तवमा भन्नुहुन्छ कतिपयले तिज आयो कि यो गीतमा दोहोरी खेलिएन भनेदेखि तिजै नआए जस्तो लाग्छ, त्यसकारण हामी चाहिँ यो भाका प्रयोग गर्छौँ भन्नुभएको छ। त्यसको बारेमा हामी चाहिँ अलिकति नियम कानुनका कुराहरू छन्, पछि गरौँला। मैले त्यसमा चाहिँ तपाईँको जब मान्छेको तपाईँको चाहिँ परिवारमा झगडा हुन्छ, दाजुभाइमा झगडा हुन्छ, श्रीमती र सम्पत्तिबाट भन्ने कुरालाई इङ्गित गरिएको छ त्यहाँ। हाम्रो ट्रेडिसनल कन्सेप्ट हो त्यो, जुन यथावत अहिले हाम्रो ग्रामीण समुदायमा पनि छ। त्यसको एक चरण जहाँ तपाईँको अंशबन्डा हुन थालेपछि दाजुभाइका कुराहरू छन् त्यहाँ, अलिकति मैले त्यसको एक चरण गाउँछु। हे खोला खेत कसलाई पार्ने खरबारी र बिरौटो, खोला खेत कसलाई पार्ने खरबारी र बिरौटो, ये दाजै बाको चिनो दारको ठेकी लोरो सिलौटो, ए ये दाजै दारको ठेकी बाको चिनो लोरो सिलौटो। हे जोख्नु पर्यो आइमाईको नाक कानमा लाएको, जोख्नु पर्यो आइमाईको नाक कानमा लाएको, ये दाजै हाम्रो पनि औँठी सिक्री दाइजो पाएको, ये दाजै हाम्रो पनि औँठी सिक्री दाइजो पाएको। यो अंशबन्डाका कुराहरू। इभन तपाईँको छुट्टी बिन्दा आउँदाखेरि तपाईँ लोहोरो र सिलौटो पनि बाँकी नराख्ने भएपछि सुनका कुरा त परै छोड्यो छ, डेफिनेटली छ त्यो।
जुन हाम्रो समाजमा अझै पनि प्रचलित छ होइन, तपाईँले सिर्जना गर्दा 10 वर्ष अगाडि गरेको सिर्जना 20 वर्ष पछाडिसम्म ठिक हुने सिर्जना ल्याउनु,
झन्डै 20 वर्षै अगाडिको होला यो सिर्जना।
20 वर्ष पछाडिसम्म पनि त्यो सिर्जना अझै पनि जीवितै हुने गरी त्यो ल्याउनु हुँदो रहेछ।
छ, यथावत छ। अझै पनि त्यो गीत देउरानी जेठानीको रमिता भन्दा नि मान्छेले तपाईँको चाहिँ लोहोरो सिलौटो भन्छन् कि, लोहोरो सिलौटो। इभन तपाईँको यतिसम्म मान्छे दाजुभाइको यति तपाईँको अंशबन्डाको क्रममा यतिसम्म दिमाग साँगुरो हुन्छ कि लोहोरो र सिलौटो पनि बाँकी नराख्ने। हेर्नुहोस्, छैन, डेफिनेटली छैन।
कतै तपाईँको जीवनमै भोगेको घटनाहरू त होइन नि?
हाम्रो अंशबन्डा त बल्ल आज भयो।
कतिपयले त आफ्नो जीवनमा भोगेका कुराहरू उतारेको भन्ने कुराहरू पनि आउँछन् होइन?
होइन, त्यो छैन, तपाईँले भनेको सही हो, तर हाम्रोमा त्यस्तो छैन। किन हामी पहिलेदेखि नै आफ्नो गर्ने आफ्नो खाने प्रवृत्तिमा भइयो हामी, हाम्रो अंशबन्डा अझै पनि भएको छैन। र हाम्रो टोल छिमेकमा ती चिजहरू देखिएका थिए कि इभन तपाईँको मारामृत्यु नै हुने त्यस्तो, तपाईँ उनीहरूलाई सम्पत्तिको अभाव भन्दा नि उसलाई बढी न्याय भयो, मलाई अन्याय भयो, उसले बढी बाको माया पायो, मैले कम पाएँ भन्ने कुरा, मायाका कुराहरूलाई लिएर सम्पत्तिमा गएर जोडिएर पुरा कुस्ता कुस्ती। हेर्नुहोस्।
हुन्छ, हामी अघिकै कुरामा आउँछौँ। जुन तपाईँको गीत सङ्गीत अहिले धेरैले प्रत्यक्ष दोहोरीमा प्रयोग पनि गर्नुभएको छ होइन?
हजुर हजुर,
केही समय अगाडि त टिका सानो युट्युब च्यानलमा ट्रेन्डिङ नम्बर 1 मा धेरै समय बस्यो त्यो गीत होइन?
एकदमै,
त्यो यसरी तपाईँसँग गीत गाउँदै गर्दाखेरि यसका कानुनी पाटाहरू रहलान् होइन? अहिले त कपिराइटका कुराहरू आउँछन्, प्रतिलिपि अधिकारका कुराहरू एक ठाउँमा छन्, अनि त्यहाँ दिने स्रष्टा सर्जकहरूप्रति एउटा नाम नलिने चलनहरू पनि चलेको छ होइन? यो घटनालाई कसरी हेर्नु भएको छ? तपाईँको त्यो त बौद्धिक सम्पत्ति हो नि होइन र?
एकदमै। त्यो पहिलो कुरो हाम्रा कलाकारहरूमा अझै पनि यो तपाईँको चेतना छैन। हेर्नुहोस्, कसैको बारीको साग एक मुठो लिँदाखेरि त उसको तपाईँको अधिकारको हामीले चाहिँ हक सुनियोजित गर्नुपर्छ, ताकि हामीले माग्नुपर्छ होइन, निगाह माग्नुपर्छ भने यो सिर्जना भनेको त बौद्धिक सम्पत्ति हो, जुन तपाईँ कसैमा पनि अब त्यसको मूल्यै छैन र पनि निश्चित मूल्य तिर्छु है मलाई दिनुहोस् भन्न सकिन्छ। यदि तपाईँ कलाकार तपाईँको पैसाका भोका हुँदैनन्, भावनाका भोका हुन्छन्, उनीहरूलाई एटलिस्ट तपाईँको मैले नाम राख्छु, तपाईँको साह्रै मलाई सिर्जना मलाई मन पर्यो, मैले गाएँ है अथवा गाउँछु है भन्न सकिन्छ। र तपाईँको युट्युब यति ठुलो सागर छ त, यति ठुलो आकाशै छ त, त्यहाँ एउटा नाम जोडिँदा के फरक पर्छ? फरक केही पर्दैन नि। दुनियाँ गल्फत्ती हाँक्न हुने गीतमा फलानाको सिर्जना मैले गाउँदैछु भनेर कन्जुस गर्ने यो प्रवृत्ति कहाँसम्मको छ हाम्रो लोकगीत कलाकारहरूको? वास्तवमा दोहोरी गाउने कलाकारहरूमा मलाई यो वास्तवमा यो मैले माने नै मेरो बच्चाले मलाई मान्ने हो, एउटा मान्ने प्रवृत्तिको एकदमै कम छ मैले भन्न चाहन्छु।
र गीत सङ्गीत जसको प्रयोग गरिन्छ बौद्धिक सम्पत्ति हो, उसको नाम लिनु पर्यो र उसलाई एकचोटि सोध्नु पर्यो। उसले पनि तपाईँको विगतमा धेरै दुःख जेलो गरेर रात बिरात नसुतेर त्यो गीत सङ्गीतलाई चलाएको हुन्छ। चलाएको गीत सङ्गीतलाई उहाँले टपक्क टिपेर अहिले युट्युबमा राखेर तपाईँको एक खालको आर्थिक उपार्जन गर्नुभएको छ। त्यो नराम्रो होइन, एकदमै राम्रो हो। तर तपाईँ कसैको सिर्जना प्रयोग गरिन्छ भने हामीलाई त अप्ठ्यारो लाग्छ, उहाँहरूलाई पनि अप्ठ्यारो लाग्नुपर्छ। र कानुनगत रूपमा वास्तवमा यो कानुन एकदमै कडा छ अहिले। तपाईँ कानुनमा हामी चाहिँ प्रवेश गर्ने हो भनेदेखि उहाँको युट्युब च्यानलै हट्छ, सिज हुन्छ। यो तैपनि कलाकारले कलाकारको मर्म बुझ्नुपर्छ भन्ने कुरा।
तपाईँहरूलाई त्यसरी अहिले धेरैले गाउँदै गर्दा केही कलाकारहरूले सोध्नु भएको छ,
पछिल्लो समयमा आएर सोध्ने प्रवृत्ति छ, सोध्नु पनि भएको छ, सोध्नु भएको छ। म नेगोसिएसनमा नि गएको छु।
त्यसपछि तपाईँले सहजै अनुमति दिनुहुन्छ या त्यसबाट के हुन्छ, कुरा के निस्कन्छ निष्कर्षमा?
केही क्राइटेरिया छ, जस्तो मैले चाहिँ अब मेरो नाममा एउटा तपाईँको फाउन्डेसन सुरु गर्दैछु मैले। विगतमा पनि हामी धेरै त्यो पीडाबाट नजिक भएका, जस्तो हाम्रो सिन्धुलीगढी घुमेर हेर्दा हाम्रा का गायक कृष्ण विक्रम थापा दाई हुनुहुन्थ्यो। उहाँको त्यो उहाँको मर्ने बेलाको त्यो एउटा चिजले मलाई यस्तो तपाईँ टच गरिरहेको छ। उहाँलाई मर्ने लास जलाउनको लागि, दाउराको लागि हामीलाई चाहिँ पैसा जुटाउन हम्मे हम्मे भएको अवस्था थियो। त्यसले गर्दाखेरि हाम्रा कलाकारहरू यो कलासँग सम्बन्धित हाम्रो जुन मेन पावरहरू हुनुहुन्छ, जस म्युजिक भिडियोमा जाँदा लाइटम्यानका कुराहरू नै किन नहोस्, होइन, स्पोर्ट बोयका कुराहरू नै किन नहोस्, जो मिनिमम पैसामा उहाँहरू आफ्नो जीविकोपार्जन चलाइरहनु भएको छ, गीत सङ्गीतमा लाएर तपाईँ गीत लेखिरहनु भएको छ, उहाँको नाम निशान त्यति छैन, उहाँका सिर्जनाहरू कहाँ पुगेका छन् र उहाँको आर्थिक अवस्था नितान्त कमजोर छ। जो तपाईँको एउटा प्रतिभा नयाँ छ, गाउँमा छ, सहरमा आउन सकेका छैन, उसको स्वरले न्याय पाउन सकेका छैन, त्यस्ता चिजहरूलाई, त्यस्ता प्रश्नहरूलाई, त्यस्ता प्रतिभाहरूलाई हामीले चाहिँ केही गर्न सकियोस् भनेर मैले चाहिँ एउटा फाउन्डेसन सुरु गर्दैछु। त्यहाँबाट आएको पैसा मेरो ती गीत सङ्गीत जो जसरी तपाईँ एक खालको पाइरेसी भन्छु मैले, यो मेरो गीत सङ्गीत प्रयोग गरेर जो जसले तपाईँ कमाइरहनु भएको छ उहाँहरूबाट आएको त्यो चिजलाई, त्यो पैसालाई मैले त्यो फाउन्डेसनमा राख्छु र भोलि आएर त्यस्ता प्रतिभाहरूले त्यो म अवसरबाट वञ्चित हुन नपरोस्, म त्यो अवसर दिलाउन सकियोस् त्यो पैसाले भन्ने सोचमा छु म।
कतिपयले चाहिँ दोहोरी गायिकाहरूले के भन्नुहुन्छ भने उहाँहरूको गीत, यद्यपि तपाईँको गीत त पहिले चलेको थियो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूको गीतलाई पनि सहयोग भयो नि त, हामीले मात्रै पनि त प्रयोग गरेनौँ, त्यो फाइदा हामीले मात्रै लिएनौँ, त्यस दोहोरी चल्यो भने त उहाँको गीत पनि त बढ्यो नि, उहाँको भ्युज पनि त्यहाँ गएर बढ्यो नि त भन्ने तर्क राख्नुहुन्छ।
हजुर,
यो तर्कमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
म बिल्कुलै सहमत छैन। ए बाबा, नचलेको गीत गाइदिएर उहाँले न्याय दिनुहोस् नि त, नत्र होइन, नचलेको गीत उहाँले गाइदिए भयो नि, किन चलेकै गीत किन गाउन खोज्नुहुन्छ त उहाँले?
अहिले जुन पछिल्लो समय
यो आन्सर पनि त उहाँले दिनु पर्यो नि त, होइन?
धेरै जसो गायक गायिकाहरूले यो भन्नुहुन्छ।
होइन होइन, डेफिनेटली होइन। त्यो उहाँले कहिले कसैले पनि बल्दो आगो ताप्ने हो, अब निभेको आगो ताप्ने, फुकेर यसलाई आगो सल्काएर अब अगेनो तातो बनाऊ भन्ने सायदैमा प्रवृत्ति हुन्छ। उहाँले चलेकै भाका गाउन सजिलो छ, यो भाका गाउँ भनेरै उहाँहरू सरसल्लाह गरेर गाउने हो। कसैको पनि फलानाको सिर्जना चलेको छैन, मैले फलानाको सिर्जना चलाइदिन्छु भनेर त्यति साह्रै ठुलो दिलदार कलाकारहरू यहाँ देखिनु भएको छैन, जसले तपाईँ युट्युबमा उहाँले चाहिँ खेती गरिरहनु भएको छ।
जुन पछिल्लो समय एउटा विषय पनि उठिएको छ, तपाईँले सहकार्य पनि गर्नुभएको छ है, बिष्णु माझी नाम हो होइन, तपाईँले सहकार्य ड्राइभरलाई मन पर्यो, एकदमै चलेको गीत, यो गीत कहिले पनि पुरानो हुँदैन कसैलाई पनि, त्यति रमाइलो गीत छ। यो गीतमा तपाईँहरूले सहकार्य पनि गर्नुभएको छ। अहिले पछिल्लो समय यसमा अलिकति विवाद पनि आएको छ, बिष्णु माझीको चरी जेलैमा गीतले चर्चा पाएसँगै तपाईँ के भन्न चाहनुहुन्छ? बिष्णु माझीलाई अहिले आम दर्शकले हेर्ने नजर के रहेछ भने सुन्दरमणि अधिकारी जो उहाँको आफ्नो श्रीमान हुनुहुन्छ, उहाँले नजरबन्द गरेर राख्नुभयो भन्ने कुराहरू आरोप प्रत्यारोप चलिरहेछ। यद्यपि हामीलाई त्यो यथार्थ थाहा छैन। तपाईँले त सहकार्य गर्नुभएको धेरै लामो समयदेखि सँगै तपाईँहरूले यो सङ्गीत क्षेत्र बिताउँदै आउनु भएको छ, वास्तविक कुरा के रहेछ आज यसमा नि अलिकति खुलस्ता गरिदिनु न।
क्वेसन एक डोको दिनुभयो, म आन्सर फ्याक फ्याक गरेर दिन्छु।
हुन्छ,
वास्तवमा बिष्णु माझी बहिनी र सुन्दरमणिजीको मामिला भन्नुपर्दा उहाँहरूसम्म धेरै सुरुवातकाल जुन तपाईँको काठमाडौँमा आउनुभयो, आएदेखि नै म सहकार्यमा छु। जस्तोमा धेरै कम कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग नजिक हुने, त्यसमध्ये कम कलाकार यदि 5जना 7जना छन् भने त्यो 7जनाभित्र 5जनाभित्र म पर्छु।
किनभने तरेली सङ्गीत कुञ्ज मेरो कम्पनीमा उहाँहरूको एकदमै आवतजात हुन्थ्यो, हामीसँगै बस्थ्यौँ पनि। इभन यतिसम्म थियो कि बिष्णु माझी बहिनीलाई स्टुडियोमा गाउँदाखेरि कतिपयले बुढो स्वर भनेर पनि टेक लिएर पनि भोलि अर्को स्वर हालेका कुराहरू पनि यदाकदा गुनासाहरू नसुनिएका पनि होइनन्। र उहाँ बहिनीको निखार त्यति गर्दा पनि उहाँ निडर हुनुभयो। उहाँ निडर हुनुभयो भन्नुभन्दा नि सुन्दरमणि अधिकारीले मैले विष्णुलाई यो काठमाडौँमा यो सङ्गीत लाइनमा टिकाएरै छोड्नु छ रेशम सर, कसरी हुन्छ, तपाईँहरूको पनि मलाई सपोर्ट चाहियो भनेर उहाँ नखाएर पनि हिँड्नु भएको थियो। उहाँले एक छाक खाएर पनि हिँड्नु भएको थियो। त्यसको प्रत्यक्ष तपाईँको चाहिँ साक्षी म पनि छु। र यतिसम्म गर्नुभएको थियो कि उहाँहरूलाई तपाईँको चाहिँ काठमाडौँमा कोठा भाडा तिर्न पनि हम्मे हम्मे भएको अवस्था। दोहोरी साँझमा गाउन जानुभयो, दोहोरी साँझमा गाउन जाँदाखेरि उहाँ कलाकार भनेको डेफिनेटली कतिपयले पचाउन सक्छन्, कतिपयले पचाउन सक्दैनन्। भावना खेती गर्ने हो, भावनामा आँच पुग्छ, बरु नखाएर बस्न सक्छ कलाकार। ऊ तपाईँको सहीको तपाईँको डोमिनेटमा बस्न सक्दैन, डेफिनेटली हो यो। त्यस्तै उहाँहरूलाई परेर दोहोरी साँझ पनि उहाँहरूले छोड्नु भएको थियो। अनि उहाँहरूले चाहिँ गीत सङ्गीतकै पाटोमा केही गरौँ भनेर लाउनु भएको थियो। अनि उहाँहरूको अब सुन्दरमणिजी एकदम मिलनसार पनि, विष्णु बहिनी ऊ बिचरा आफू बोल्न पनि सक्दैन, इनोसेन्ट छ ऊ, सधैँ इनोसेन्ट नै हो। र त्यो बहिनीको लागि उठाउनको लागि पनि मैले चाहिँ वास्तवमा मैले ड्राइभर दाइ मन पर्यो मलाई एकल गीत बनाएको हुँ, सबैले दोहोरी गीत बनाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो, एकल गीत बनाएको हुँ। र अर्को पाटो तपाईँको त्यतिखेर हाम्रो बिमाजी, लक्ष्मी नेउपाने बहिनी लगायतका गायिकाहरू पनि चल्नु भएको थियो। र रेकर्डिङ गर्ने क्रममा पनि तपाईँको यस्तो मिठो गीत बनाएको छ, तपाईँ किन नयाँ कलाकारलाई गाउन दिनुहुन्छ, उहाँहरूलाई गर्नु दिनु न दाइ पनि भन्नुभएको थियो। मिक्सिङ भइसक्दा पनि मैले पहिलेदेखि भन्ने गरेको छु, अघि नै पनि मैले यो कुरा जोडेँ, मेरो सिर्जनाले तपाईँको कोही आउनुपर्छ ताकि कसैको स्वरले मेरो सिर्जना चल्नुभन्दा पनि म त्यसमा गौरव राख्छु। त्यसकारण यो बहिनी चल्यो भनेदेखि मेरो लागि चाहिँ यो भन्दा ठुलो अर्को हुँदैन। त्यसकारण चाहिँ मैले भनेपछि अनि त्यो गीतलाई न्याय दिनको लागि मैले चाहिँ तितो सत्यमा खेल्नु भएको थियो स्विटी भनेर रन्जु लामिछाने विष्णु बहिनीको स्वरलाई तपाईँ न्याय दिनको लागि त्यो बहिनीलाई मैले मोडलिङ गराउन लगाएँ। जबकि तितो सत्यमा जाँदा रन्जु लामिछाने एकाएक हिट हुने, म्युजिक भिडियोमा आउँछ अन्त म्युजिक भिडियो नचल्ने एक खालको अभिशाप जस्तो। र अनि एउटा चाहिँ बजारिया भनाइ पनि थियो, अब सिरियलमा ठिक छ रन्जु, म्युजिक भिडियो खेलेपछि गीतै हिट हुँदैन, गीतमा लोद्दर लाग्छ भन्ने खालको ट्रेन्ड पनि आएको थियो। र वास्तवमा त्यो गीतको लागि न्याय दिने खालको कलाकार आयो भने त डेफिनेटली गीतले न्याय पाउँछ र कलाकारले न्याय पाउँछ। कोही पनि तपाईँको दशाग्रह सधैँभरि कसैको बिग्रिन्न हैन, त्यसले चाहिँ सही चिजले सही न्याय नपाएसम्म त्यो चिज मर्छ, जिउँदो रहन्न भन्ने मूल्य र मान्यतामा आधारित रहेर मैले चाहिँ ड्राइभर दाइ मन पऱ्यो मलाई त्यो हाम्रो रन्जुजीलाई गएर कुराकानी गरेर मैले गरेँ। उहाँले भन्नुभएको थियो म खेलेको गीतहरू चाहिँ मर्छन् भन्छन् मार्केटमा भन्नुभएको थियो। मर्छन् भने यसलाई पनि मर्न दिनु न त, मरे मर्छ होइन, म त क्रिएसनमा विश्वास गर्ने मान्छे भनेर हामीले त्यो गीत रेकर्ड गरेर गरेपछि त्यो गीत जब रेकर्ड भएर मार्केटमा आयो त्यसपछि एक छत्र कायम भयो। तपाईँको बिष्णु माझी बहिनीको पनि यति खोजी भयो, म एकदमै खुसी जब विष्णु बहिनीलाई बिष्णु माझी भनेर वास्तवमा चिन्दैन थिए, ड्राइभर दाइ गाउने केटी भनेर पनि चिन्थे हेर्नुहोस्। भनेपछि त्यसले आइडेन्टिटी नयाँ पनि दिएको हो त्यो गीतले। त्यसले गर्दाखेरि म उहाँहरूसँग धेरै नजिक भएको र उहाँले वास्तवमा अहिले सुन्दरमणिजीले नजरबन्दमा राख्नु भएको छ भन्ने जुन कुरा छ नि, म त्यसमा एकदमै मैले युट्युबहरूमा हेर्छु त्यो बिल्कुलै होइन। र विष्णु माझीले एउटै फोटो दिन्छन् भने सबैको तपाईँको चाहना हुन्छ, इच्छा हो, स्वतन्त्र हुन्छ जुन होइन। अब विष्णु माझीसँग मोबाइलका कुराहरू छैनन्, मोबाइल बोक्न दिइँदैन भने सबैको सोख हो के,
उहाँले बोक्नु चाहिँ हुन्छ कि हुँदैन?
उनले बोक्दिनन्, बोक्न कसैसँग उनी चाहिँ कम्युनिकेटमा आउनै रुचाउँदैन, उनको पहिल्यैदेखिको प्रवृत्ति नै त्यही हो।
त्यो व्यक्तिगत इच्छा नै त्यस्तो हो र?
उनको तपाईँको चाहिँ अहिले के छ मलाई थाहा छैन, लामो समय मैले बाटो हेरेँ हुन्छ है घरमा, पछि बहिनीसँग भेटघाट चाहिँ हुन्छ, तर चाहिँ मैले गीत गाउन लगाएको चाहिँ छैन मैले। अनि त्यस कारणले गर्दाखेरि तपाईँको बहिनीको नेचर नै त्यही छ।
तपाईँले अलिकति यो ड्राइभर दाइ मन परेमा जाउँ न, तपाईँको यो ठ्याक्कै कति सालमा हाम्रो रेकर्ड भएको थियो यो गीत?
यो तपाईँको 62 61-62 सालमा हो।
भनेपछि त्यसभन्दा अगाडि बिष्णु माझीका गीतहरू केही बजारमा आएका थिए या चलेका थिए कि थिएनन् तपाईँको त्यो गीत गाउने बेलामा?
आएका थिए तर खासै चलेको थिएन नि, खासै चलेका थिएन।
भनेपछि विष्णु माझीलाई विष्णु माझी भनेर चिनाउने या टर्निङ पोइन्ट चाहिँ त्यही गीत रह्यो होइन?
एकदम डेफिनेटली त्यही गीत हो, फर्स्ट गीत नै त्यही हो, मेरो सिर्जना।
तपाईँकै शब्द सङ्गीतमा रहेको गीतले नै उहाँलाई आज यो ठाउँमा पुर्याउनु पनि त्यसको त धरातल त बिर्सिनु हुन्न होला नि होइन?
होइन, बिर्सिनुहुन्न, बिर्सिनु भएको भएदेखि उहाँले बिचरा मलाई चाहिँ फर इक्जाम्पल बिर्सिनुहुन्न अनि मलाई के ठेगाना हो, म एकदमै बिर्सिनुहुन्न।
हामीले पनि सम्झनालाई
उहाँले अहिले चाहिँ 2,40,000 50,000 कति लिनुहुन्छ मलाई थाहा छैन, किनभने तपाईँको बिर्सिनु भएको भएदेखि मैले चाहिँ पछिल्लो समयमा मैले बाटो हेरे हुन्छ यो घरमा यसपालिको दसैँ र तिहारमा भन्ने गीत हो, जुन तपाईँको दसैँको बेलाको अनिवार्य गीत पनि हो, त्यो एउटा एक खालको राष्ट्रिय गीतै बनिएको छ त्यो। त्यसमा मैले गाउन उ गर्दाखेरि लामो समय भएको थियो, हामीले सहकार्य गरौँ भनेर गाइयो। गाएपछि मैले बहिनीलाई गाइसकेपछि मैले खामबन्दी गरेर पैसा दिँदाखेरि उहाँले चाहिँ रेट धेरै फरक भएर रहेछ, तर मलाई थाहा थिएन। तर मैले आफ्नो इच्छाले आफ्नो विगतमा जे सोच बनाएको थिएँ त्यो रेट दिएँ, तर पनि त्यसमा नाइ नास्तिकै पनि भएन, पछि पो थाहा पाएँ। अनि मैले सुन्दरजीलाई भने तपाईँहरूको रेट यो भएर रहेछ किन भन्दा होइन तपाईँमा त्यस्तो हुन्छ, सबैप्रति त्यस्तो हुन्छ भन्नुभयो। म एकदमै उहाँप्रति हार्दिकता व्यक्त पनि गरेँ। र सिर्जनाको पछाडि कतिपयले पैसामुखी भए पनि भन्छन्, कति बाँच्नको लागि हुनु पनि पर्छ, तर जति क्लेमहरू आएछन् सुन्दरमणि अधिकारी यदि नभएको भएदेखि बिष्णु माझी पनि हुन्थेन।
सुन्दरमणि अधिकारीसँग तपाईँको सम्पर्क चाहिँ अहिलेसम्म भइरहेको छ कि बिचमा ग्याप छ?
होइन, हुन्छ, मेरो डेफिनेट हुन्छ, हामी सहकार्य कति गर्छौँ, सँगै हिँड्छौँ, कम्युनिकेसन पनि हुन्छ, सबै हुन्छ।
सुन्दरमणिजी चाहिँ आफै स्वयं मिडियामा त्यति देखिन नचाहनुको कारण के रहेछ? उहाँ बिष्णु माझी त स्वेच्छाले चाहनु भएन होला, तर सुन्दरमणि अधिकारीले वास्तविकता यो है भनेर आम दर्शकलाई स्पष्ट पारिदिए हुन्थ्यो भन्ने खालको आशय चाहिँ हामीले देखिरहेको हुन्छौँ।
हजुर हजुर, होइन त्यो त हो, उहाँ एक्लै बोल्दा पनि तपाईँहरूको क्वेसनको आन्सर नपुग्न सक्छ। त्यसको लागि बिष्णु माझी नै आडामा आउनुपर्छ, जुन उहाँ चाहिँ आउनु मन लाग्दैन, आउनुहुन्न। सुन्दरमणि मात्रै आउँदाखेरि त्यसको आन्सरहरू फुलफिल हुँदैन पनि। त्यो कारणले गर्दाखेरि विष्णु खै भन्ने सँगसँगै पनि आउला। कतिपय कुराहरू उहाँ बोल्न नचाहने कुराहरू पनि हुन्छन्, व्यक्तिको नैसर्गिक अधिकार पनि हो म बोल्दिनँ भन्ने।
उहाँ म अलिकति रोकेँ, उहाँ स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा सिडिओले बोलाएर जुन स्पष्टीकरण अथवा उनीहरूको त्यहाँ छलफल भएको थियो अरे, त्यहाँ पनि सुन्दरमणि अधिकारीजीले बोल्न दिनु भएन अरे, एक दुई शब्द मात्र बोल्नुभयो, उहाँ बोल्नुहुन्न, बोल्न दिनुहुन्न भनेर त्यहाँ रहेको व्यक्तिहरूले पनि भनेको मैले युट्युबहरूमा देखिरहेको थिएँ कि
होइन, बोल्न दिनुहुन्न भन्दा नि विष्णु बहिनीले सुन्दर नै बोलिदिउन् भन्ने उनको चाहना हो।
उहाँहरूको पारिवारिक सम्बन्ध चाहिँ एकदम राम्रो छ।
एकदमै राम्रो छ। नभएको भएदेखि बाबा यो तपाईँको 21औं शताब्दीमा कोही लेडी तपाईँको चाहिँ असन्तुष्ट छ कुनै केसबाट आफ्नो श्रीमानप्रति भन्दै ऊ त मिडियामा जसरी पनि जान्छ नि, सबै मिडियाले welcome गरेको छ त होइन। महिला कर्मीहरू, महिला अधिकार कर्मीहरू नि welcome गर्न रेडी हुनुहुन्छ, तपाईँहरू पनि रेडी हुनुहुन्छ, मिडियाकर्मी होल रेडी हुनुहुन्छ। उहाँ त एक शब्द बोलिदिए पुग्छ त होइन। तर उहाँ चाहनु हो आफूमा सन्तुष्ट हुनुहुन्छ उहाँहरू होइन।
उहाँको त
मोबाइलको कुराहरू ए बाबा सबै प्रविधिसँग सबै रमाउँछन् भन्ने पनि त छैन नि। अब म आफूलाई गाडीको सोख छैन, म आफूलाई गाडीको सोख छैन, कसैले मलाई कमेन्ट गरेर हुन्छ र? मेरो रहरको कुरो हो। त्यस्तै उहाँको पनि हरेकको रहर हुन्छ। अब तपाईँको हाम्रो चाहिँ छिमेकी राष्ट्र अब तपाईँको भारत पाकिस्तानमा पनि कतिपय कलाकारहरू छन्, तपाईँको पब्लिक माझ उनीहरू जान चाहँदैन, स्टुडियोमा जाँदा बुर्कै ओढेर जान्छन् होइन। अझसम्म उनीहरूको फेस हामीले देख्न पाएको छैनौँ। हुनसक्छ मान्छेको आफ्नो तपाईँको स्वतन्त्र चाहना हो कि त्यो
उहाँ स्टुडियोमा आउँदा पनि उहाँसँगै गाउने गायकले पनि देख्न पाउनुहुन्न, जुन पर्दाले ढाकेर गाउनुहुन्छ भन्ने कुराहरू पनि स्टुडियो।
देख्न नपाउने भन्ने त होइन, उहाँले मुख खोल्नुहुन्न होला कुरो हो होइन। मुख त त्यो बहिनीले पहिल्यैदेखि यो सलले यसरी बेरेर नै हिँड्थ्यो बहिनी। हामीले पनि गीत सिकाउँदा पनि विष्णु ऊ खोल भनेर हामीले सिकाइन्थ्यो, र पनि उनले ऊभित्रबाट लाज मान्छन् बढी, लाज मान्ने कारण पनि हो त्यो।
भनेपछि तपाईँको यो कुराकानी सुन्दै गर्दा हामीले यो जिन्दगीमा उहाँलाई प्रत्यक्ष रूपमा देख्न पाउँदैनौँ कि जस्तो पनि लाग्दो रहेछ हामीलाई होइन?
होइन, पाउँछौँ, नपाउने कुरो होइन। उहाँहरूको एउटा चाहिँ एम पनि छ। अब सुन्दरजीले मलाई पनि भन्नुभएको थियो, म आउँछु, विष्णुलाई लिएर आउँछु, तर एउटा ठुलो कार्यक्रमको अर्गनाइज पनि मेरो सोच छ, त्यस्तो ठाउँमा मैले विष्णुलाई ल्याउँछु रेशम सर, मैले त्यस्तो ठाउँमा ल्याउँछु जहाँ ए साँच्चै तपाईँको विष्णुलाई उसले चाहिँ न्याय दिनको लागि नै विष्णुलाई अहिलेसम्म चाहिँ एउटा भ्यालुएबल बनाउनको लागि रहेछ भन्ने सोचमा पब्लिकलाई हुन्छ भन्नुभएको छ उहाँले। कसैले पनि आफ्नो श्रीमतीलाई नजरबन्दमा राखौँ, कसैले पनि आफ्नो श्रीमतीलाई सस्तो बनाऊँ भन्ने पक्षमा पुग्दैन होला। उहाँहरूको आफ्नो नैसर्गिक अधिकार हो, सबैको एटिच्युड सबैसँग मिल्नुपर्छ भन्ने पनि त छैन नि।
छैन। दर्शकको यो भनाइलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? म यो विषयमा अन्तिम अन्तिमै आइपुगेको छु।
हजुर,
दर्शकले त्यो खोज्ने कुरालाई चाहिँ तपाईँ स्वाभाविक मान्नुहुन्छ या अस्वाभाविक मान्नुहुन्छ?
होइन, त्यो खोज्नु त आफूलाई मन परेको कलाकार त खोज्न पाउनु पर्यो नि त। खोज्ने दर्शकहरूको 100% उहाँहरूको अधिकार हो। एउटा मन परेको कलाकारलाई उहाँहरूले खोज्न चाहनुहुन्छ, खोज्न पाउनुपर्छ र देख्न पनि पाउनुपर्छ, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। तर उहाँ कहिले आउने भन्ने कुरो, म आउन चाहन्छु, म आउन चाहन्न अथवा यो समय आउन चाहन्छु भन्ने आफ्नो सेल्फ डिसिजन गर्ने अधिकार उहाँलाई पनि छ कि
सेल्फ डिसिजन स्वयं बिष्णु माझीजीले चाहिँ गर्न सक्नुहुन्न रहेछ होइन?
होइन। नगर्ने नि उहाँहरूको आफ्नो सरसल्लाहबाट एउटा डिसिजन निस्किन्छ।
तपाईँहरूसँग कुराकानी गर्दा चाहिँ उहाँ त्यति खुलेर बोल्नुहुन्थ्यो कि हुँदैन थियो, के थियो
होइन, एकदमै खुलेर बोल्थ्यो। होइन, बहिनी त सधैँ चाहेको चिज मात्र, यतिसम्म कि तपाईँको गीत गर्दा पनि मैले सर हामीले चाहिँ मेरो मामलामा है मैले सर सुनाइदिन्थेँ, बिष्णु गीतको कन्सेप्ट यो है, तिमी यो तरिकाले प्रस्तुत हुनुपर्छ। यो जस्तो डाइपर दाइको कुरा गर्नुपर्दा यो एकदमै फन्नी केटी हो, एकदमै उसले बिन्दास छ, उसको लाइफ बिन्दास छ, बिन्दास तरिकाले गाउनुपर्छ है बिष्णु, एकदमै खुलेर गाऊ भनेर भन्थे। हुन्छ, त्यति हो शब्द बोल्ने बिचरा ऊ पहिलेदेखि आउँदैन थियो। मैले चाहिँ डाइपर दाई मन पर्यो मलाई, नगरकोट हत्याकाण्ड, नारायण पुसले हत्याकाण्ड, रगतका पाइला जुन 62 सालको घटनाको कुरा थियो, रगतका पाइलादेखि लिएर तपाईँको चाहिँ बाटो हेरे हुन्छ है घरमा, धेरै गीतहरू छ मैले सहकार्य गरेका। जतिमा आउँदा नि उनी लाज मान्थिन्, अप्ठ्यारो मानेर बस्थिन्, मैले सिकाउने हो अनि स्टुडियोभित्र छिर्थिन्, उनले गाउँथिन्, बाहिर आएर चुपुक्क बस्थिन्, जाऊ भने जान्थिन्, बस्छ भने बस्थिन्। उनको नेचरै त्यही हो, सबैको आफ्नो नेचर हुन्छ नि त।
भन्छ? तपाईँको यी कुराहरूबाट दर्शकहरूले धेरै कुरा स्पष्टसँग चाहिँ बुझ्नुभयो। मैले त्यो बुझाउने प्रयास
हजुर हजुर, उनी जेलमा छैनन्, चरी जेलमा गीत हो, बिष्णु माझी जेलमा छैनन्।
कतिपयले चाहिँ अहिले चरी जेलैमालाई आफ्नै कथा, बिष्णु माझीको आफ्नै कथा हो कि भनेर दर्शकहरूले अनुमान चाहिँ गरिराख्नु भएको थियो,
होइन, त्यो डेफिनेटली होइन। उनी चाहिँ आफै स्वतन्त्र छिन्, जहिले कहिले पनि उनी चाहिँ अब हो एउटा गार्जेनको रूपमा सुन्दरमणिलाई अधिकारीलाई मान्नुपर्छ, मानेकी छन्। यदि सुन्दरमणि अधिकारी नभएको भएदेखि बिष्णु माझी पनि हुन्थिनन्, त्यो डेफिनेटली हो। अहिले दोहोरी साँझहरूमा गाउने बहिनीहरू हुनुहुन्छ होइन, अब महोत्सवमा गएर आफ्नो कला प्रस्तुत गर्ने बहिनीहरू हुनुहुन्छ, त्यो समकालीन नै हुन्थिन् उनी। र अहिले बिष्णु माझीलाई जसरी खोजिया छ, एउटा चाहिँ त अब एउटा महत्त्व जुन दिइया छ त्यो महत्त्व चाहिँ त्यति हुँदैन थियो यदि सुन्दरमणि अधिकारी नभएको भएदेखि। उनले हरेकको आफ्नो एउटा तपाईँको एजेन्डा हुन्छ, आफ्नो तरिका हुन्छ, आफ्नो सेल्फ डिसिजन हुन्छ होइन। उहाँहरूले एउटा चाहिँ मेकानिजम गराउनु भएको छ, उहाँ आउनुहुन्छ। अब तपाईँको दर्शक भगवान् हुनुहुन्छ, भगवान्को कारणले नै बिष्णु बिष्णु भएकी छिन् भने नआए त सुखै छैन, आउनु त पर्छ।
तर केही वर्षको अन्तरालमा आउनुहुन्छ।
अब उहाँहरूको आफ्नो एउटा चाहिँ मेकानिजम छ, त्यो मेकानिजम पुरा भएपछि डेफिनेटली आउनुपर्छ। नआए त सुखै छैन, भोलि मलामा जाँदा त हाम्रा दर्शक भगवान् नै चाहिन्छ नि।
तपाईँको यो कुराकानीबाट आम दर्शकले पनि धेरै कुरा बुझ्नुभयो, स्पष्ट हुनुभयो भन्ने मलाई लाग्छ होइन।
हजुर
त्यो कतिपय दर्शकले गरेका प्रश्नहरू पनि यसै उत्तरबाट तपाईँले दिइसक्नु भएको छ होइन।
हजुर, एकदमै एकदमै ढुक्क हुनुहोस्।
अहिले
उनी चरी जेलेमा गीत हो, उनी जेलेमै छैनन्। सुन्दरमणि अधिकारी माली हो, बिष्णु माझी फुल हुन्, उसको सुरक्षाको लागि ऊ सधैँ सुन्दर बनेर देखिएको छन्।
उहाँहरू काठमाडौँ बस्नुहुन्छ कि स्याङ्जा अथवा कता हुनुहुन्छ?
सुन्दर काठमाडौँमै बस्छन्, काठमाडौँमै हो।
अहिले पछिल्लो समय चाहिँ कुरा भएको छैन सुन्दरमणिजीसँग चाहिँ तपाईँको व्यक्तिगत रूपमा?
अलिकति ग्याप चाहिँ भएको छ, अहिले रिसेन्ट चाहिँ भएको छैन। अब मिडियामा यति विधि आउँदाखेरि फोनमा कुराकानी हुँदा पनि हाउगुजी हुन्छ होइन, यी कुराहरू गर्दा ऊ छैन। बिचरा सेन्सिटिभ कलाकार भनेकै सेन्सिटिभ हो, उहाँ सेन्सिटिभ पनि हुनुहुन्छ होइन। हामीले यो गर्दाखेरि चाहिँ फेरि त्यही कुरालाई हो कि भन्ने पनि लाग्न सक्छ होइन। मैले चाहिँ फोन गरेको पनि छैन, गर्न अधिकार गर्ने प्रसङ्ग पनि आएको छैन होइन। कुनै काम विशेषले गर्ने हो फोन भने सहकार्य हुने भए गर्ने हो।
सहकार्य हुने भए गर्ने हो होइन?
केही काम पऱ्यो भने उहाँले नै गर्नुहुन्छ। उहाँका गीतहरूमा पनि मैले काम गरिदिएको छु, धेरै गीतहरू छन्, मैले एनाउन्स गरिदिएका गीतहरू छन्, ब्याकग्राउन्ड बोलिदिएका गीतहरू छन् होइन। अब विषयवस्तु अब भिडियो गर्दाखेरि चाहिँ हामी सरसल्लाही गरेर नै तपाईँको भिडियो गरेका गीतहरू पनि छन् होइन। काम पर्दा कम्युनिकेसन हुन्छ, काम नपर्दा हुँदैन, जरुर पनि छैन फेरि होइन।
ठिक छ, तपाईँले यो विषयमा जति आफूलाई थाहा भएको कुराहरू बताइदिनु भयो, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर हाम्रो कुराकानीलाई अझै अलिक अगाडि बढाउनै छ, मेरो थोरै कुराहरू बाँकी छन्।
हजुर,
जस्तै अब यो कुराकानीपछि एउटा हामी कुनै तपाईँको गीत सुन्न चाहन्छौँ।
मेरो गीत सुन्नुपर्दा अब ठिक छ, गीतहरू त धेरै छन्, मलाई मनपर्ने त मेरो सिर्जना त आफ्नो सन्तान त सबैलाई मनपर्छ होइन, चाहे अपाङ्ग होस्, चाहे लाटो होस्, चाहे करन्डो होस्, सबै मनपर्छ।
तपाईँलाई मन परेको सिर्जना मात्रै
र पनि मलाई चाहिँ अब सबै दर्शकलाई मनपर्ने, अब नजिक अब तिजले त झन्डै झन्डै अब
छोपिसक्यो नि है।
छोपिसक्यो, तिजका कुराहरू धेरै नै गाइयो कि जस्तो लाग्छ। मैले दसैँ बाटो हेरे हुन्छ घरमा थोरै थोरै गाइहालौँ। बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, ए यसपालिको दसैँ र तिहारमा। हे सँगै बस्न पाइएन भइयो पर पर, सँगै बस्न पाइएन भइयो पर पर, कस्तो भए होला अहिले म जन्मेको घर, म जन्मेको घर। हे जान्छु घर छोडेर पर, लाउरे भैँसी ब्याछरे भर्खर, जान्छु घर छोडेर पर, लाउरे भैँसी ब्याछरे भर्खर, बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, ए यसपालिको दसैँ र तिहारमा।
यति मिठो गीत छ। हामी फेरि यो यसको सिजन पनि आउने बेला भइसकेको छ, अब हामी यो गीतलाई पनि फेरि सुन्ने बेला आइसकेको छ।
आउँदैछ एकदम एकदम एकदम।
अन्तिम अन्तिममा पनि सो जुन तपाईँको अघि राधिका हमालजीको पनि कुरा आएको थियो, सङ्ख्यात्मक रूपमा राधिका हमालजीसँग तपाईँको बढी सहकार्य भएको हो?
हजुर हजुर हजुर। राधिका बहिनीसँग पनि हो, माझीसँगै पनि छ धेरै गीतहरू। अहिले लेटेस्टमा हेर्दाखेरि यसपालि सौतेनी छोरी निस्केको हुनाले राधिकाको कुरा अगाडि आएको होला। भजनकै कुरा गर्नुपर्दा अब मलाई चाहिँ अब भजनसँगै जोड्न मन लाग्छ, किनभनेदेखि अब
मैले त्यो कुरा जोड्नै बाँकी थियो।
किनभनेदेखि मैले पहिल्यैदेखि अरूले नल्याएको त विषयवस्तु, अरूले छोडेका मेलोडीहरू, अरूले नल्याएका सिर्जनाहरू ल्याउन मलाई असाध्य रहर, जसले फलानाको आइडेन्टिटी भनेर जनाओस् भन्ने मेरो मनसाय पहिलेदेखि। र छोडिएको पेसा मैले चाहिँ भजन सुरु गर्नुभन्दा अगाडि तपाईँको चाहिँ बिग्रिएका, स्वर नपुगेका, बाजाहरू कमसल प्रयोग भएका, कमसल खालको स्टुडियोमा प्रयोग भएका र स्वर नपुग्ने कलाकारले गाएका गीतहरूलाई छि कस्तो भजन जस्तो भन्ने चलन थियो। हामी भजनै गाएर हुर्केको मान्छे भएको हुनाले मलाई त्यो कता कता चित्त दुख्थ्यो र मैले भजनको ट्रेन सुरु गरेँ, जुन अहिले चाहिँ करोड क्लबमा पुग्यो। तपाईँको झुटो संसार नेपाली भजन कलाप्रेमीहरूकै लागि खुसीको कुरो पनि हो यो।
हो,
त्यस कारण गर्दाखेरि
हामी त्यही करोड क्लबमा पुगेको भजन अलिकति सुनौ न हामी।
एकदमै। जति भए नि धन र दौलत छोडेरै जाने हो, जति भए नि धन र दौलत छोडेरै जाने हो, मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो, हरि हरि मरेर जाँदा पठाउँछन् रितै कसले के लाने हो। बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही सबै रामको, बाको माया कोखीको घाउ आमाको, मेरो भन्नु छैन केही सबै रामको। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ, हरि हरि ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। कीर्तनका कुरा
हामी अन्तर्वार्ताकै क्रममा अब हामी अन्तिममा छौँ। मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू भए राखिदिनुहोस् न।
सबै भनिसक्नुभयो। र भन्नै पर्ने कुरा के छ भनेदेखि अब मेरो आफ्नो कुरा गर्नुपर्दा नेपाली गीत सङ्गीतमा जति अब दोहोरीका युट्युब च्यानलहरू सुरु भएको छन् तिनीहरूलाई मैले एकदमै विनम्रताका साथ भन्छु, तपाईँहरूले आफ्नो कसैको सिर्जना प्रयोग गर्दै हुनुहुन्छ भने एकचोटि सोध्नुहोस्, यदि उहाँले ओके गाउनुहोस् भन्नुहुन्छ भने गाउनुहोस् हार्दिकताका साथ, तर नाम लिन नबिर्सिनुहोस्। तपाईँको एक वचन नामले उहाँको एउटा कृतिले अमरत्व कायम गर्छ भने त्यसमा तपाईँले पटक्कै कन्जुसाइ नगरिदिनुहोस्। त्यो बापत तपाईँले पैसा कमाउनुहुन्छ नि। र अर्को कुरा, तपाईँले चाहिँ यदि उहाँहरूले एउटा नम्स राख्नु भएको छ, आफ्नो सिर्जनाको लागि एउटा मूल्य तोक्नु भएको छ भनेदेखि तपाईँले केही चिज लिनको लागि नर्मल तपाईँको बजारमा साग किन्नुहुन्छ, तपाईँको बजारमा पानी प्यास लाग्छ, एक बोतल पानी लिनुहुन्छ भने त्यसको निश्चित लेभी तपाईँले तिर्नुहुन्छ। त्यसकारण त्योभन्दा त अलि महँगै हो सिर्जना, त्यसलाई यसरी लिइदिनुहोस्। जसको तपाईँको भ्यालु तिरेर लिनुहुन्छ त्यसको तपाईँको महत्त्व पनि बढी हुन्छ। त्यसकारण त्यो यो सरस्वतीको प्रसाद पनि हो। सरस्वतीको प्रसाद भेटी तिरेर लिनुभयो भने असाध्यै राम्रो हुन्छ, तपाईँको दिन दुगुना रात चौगुना फलिफाप हुन्छ। त्यसकारण सरस्वतीलाई तपाईँले अगाडि लाउनुहोस्, लक्ष्मी डेफिनेटली पछाडि लाउनुहुन्छ। मैले।